चीनले गोर्खाली सेना भर्ती लिने चासो देखाएपछि भारतमा हल्लीखल्ली। चीनले गोर्खाली सेनाबारे चासो देखाएको भन्दै अहिले भारतको रक्षावृत्तमा आतंकको स्थिति सिर्जना भएको छ। भारतीय मिडिया the economic टाइम्सले यसबारे एउटा भिडियो रिपोर्ट तयार पारेको छ। रिपोर्टमा चीनको काठमाडौँ स्थित दूतावासले चीनको एक गैर सरकारी संस्था चाइना स्टडी सेन्टरलाई यसबारे अनुसन्धान गर्न भनेको दावी गरिएको छ। रिपोर्टका अनुसार काठमाडौँ स्थित चिनिया दूतावासले चाइना स्टडी सेन्टरलाई नेपाली युवाहरू किन भारतीय गोर्खा रेजिमेन्टमा भर्ना हुन्छन् भन्ने बारे खोजी गर्न भनेको छ। दूतावासले गैर सरकारी संस्थालाई चीन र भारतबीचको तनावले नेपालमा के कस्तो सामाजिक आर्थिक प्रभाव पारेको छ भन्ने बारे पनि अनुसन्धान गर्न भनेको छ। भारतीय सेनामा गोर्खा रेजिमेन्ट सुरक्षाको हिसाबले बलियो स्तम्भ हो। गोर्खा रेजिमेन्टकै आडमा भारत यस क्षेत्रमा शक्तिशाली देशको रूपमा उभिएको पृष्ठभूमिमा चीनले यसरी गोर्खाली सेनाबारे चासो देखाएपछि भारत सशङ्कित भएको छ। भारतको रक्षावृत्तमा यसले नयाँ तरङ्ग ल्याएको छ। यस विषयमा भारतीय रक्षा विज्ञहरूले नेपालको दुष्प्रचार गर्ने प्रयास गरिरहेका छन्। उनीहरूले चीनको चासोलाई नेपाल भारत सीमा विवादबाट चीनले फाइदा उठाउन चाहेको र नेपालले चीनको उक्साहटमा सीमा विवाद उठाएको भन्दै दुष्प्रचार गरिरहेका छन्। केही दिन अघि परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय सेनामा नेपाली गोर्खा सैनिक भर्तीबारे 1947मा भएको नेपाल भारत बेलायत त्रिपक्षीय सम्झौताको औचित्य सकिएको टिप्पणी गरेपछि यो विषय चर्चामा आएको हो। परराष्ट्र मन्त्री गेवालीले यो सम्झौताले विगतमा ठूलो सङ्ख्यामा रोजगारी सिर्जना गरेको भए पनि यो अतीतको विरासत भएको र अहिले यसको औचित्य सकिएको हुँदा यो सम्झौताको समीक्षा गर्नुपर्ने टिप्पणी गरेका थिए। यस लगत्तै भारतीय पूर्व राजदूतहरूले नेपाललाई घुमाउरो भाषामा धम्की दिए। नेपालका लागि पूर्व भारतीय राजदूत मन्जीव सिंह पुरीले यदि नेपालले गोर्खा भर्ती रोक्ने निर्णय गरेमा गोर्खाली मूलका मगर, गुरुङ, राई लगायत मङ्गोलियन समुदाय भारतीय नागरिक युवाबाटै गोर्खा रेजिमेन्ट परिपूर्ति गरिने बताएका थिए। अर्का पूर्व राजदूत रञ्जित रेले गोर्खा भर्तीबाट नेपालले ठूलो आर्थिक लाभ लिइरहेकोले यसको समीक्षा गर्दा धेरै पक्षबारे सोच्नुपर्ने बताएका थिए। रेले प्रष्ट शब्दमै नेपालका मित्र राष्ट्रसँग भारतको तनाव हुँदा त्यहाँ गोर्खाली सैनिक तैनात नगर्ने कुरा अस्वीकार्य भएको बताएका थिए। यसअघि पटक पटक चीन वा पाकिस्तान विरुद्धको सङ्घर्षमा भारतले गोर्खाली सैनिक तैनात गरेको विषय नेपालमा विरोध हुँदै आइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच शनिबार टेलिफोन वार्ता भएको छ। सीमा विवादसँगै दुई देशका शीर्ष नेतृत्वबीच संवाद हुन सकेको थिएन। परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्ने नेपालको प्रस्ताव समेत भारतले स्वीकार गरेको छैन। परराष्ट्र मन्त्रालयका अनुसार फोनवार्ताका क्रममा प्रधानमन्त्री ओलीले भारतको स्वतन्त्रता दिवसको अवसरमा बधाई दिनुको साथै निरन्तर प्रगतिको शुभकामना दिएका छन्। उनले 10 अप्रिल 2020मा भएको संवाद स्मरण गरेका थिए। प्रधानमन्त्री ओलीले मोदीको छिमेक प्राथमिकता नीतिको प्रशंसा गर्दै सार्थक द्विपक्षीय सहयोगका लागि नेपाल तत्पर रहेको बताएको मन्त्रालयले जनाएको छ। ओली र मोदीबीच कोभिड-19 विरुद्ध भइरहेको पछिल्लो प्रयासबारे छलफल हुनुका साथै मिलेर काम गर्ने समझदारी भएको छ। प्रधानमन्त्री ओलीले कोरोना विरुद्ध खोप बनाउने भारतसहित विश्वभरको प्रयास सफल हुने विश्वास समेत व्यक्त गरे। दुई देशका प्रधानमन्त्रीबीच नेपाल र भारतका द्विपक्षीय मुद्दालाई संवाद तहमा जारी राख्ने सहमति भएको परराष्ट्र मन्त्रालयले जारी गरेको वक्तव्यमा उल्लेख छ। उता भारतीय विदेश मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइए अनुसार नेपालका प्रधानमन्त्री ओलीले स्वतन्त्रता दिवसको अवसरमा शुभकामना दिनुको साथै संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित भएकोमा भारतले बधाई समेत दिएको छ। दुई देशका प्रधानमन्त्रीबीच कोरोना भाइरस रोकथामका विषयमा पनि कुराकानी भएको र यसमा भारतले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाएको भारतीय विदेश मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ।
चीनले गोर्खाली सेना भर्ती लिने चासो देखाएपछि भारतमा हल्लीखल्ली। चीनले गोर्खाली सेनाबारे चासो देखाएको भन्दै अहिले भारतको रक्षावृत्तमा आतंकको स्थिति सिर्जना भएको छ। भारतीय मिडिया the economic टाइम्सले यसबारे एउटा भिडियो रिपोर्ट तयार पारेको छ। रिपोर्टमा चीनको काठमाडौँ स्थित दूतावासले चीनको एक गैर सरकारी संस्था चाइना स्टडी सेन्टरलाई यसबारे अनुसन्धान गर्न भनेको दावी गरिएको छ। रिपोर्टका अनुसार काठमाडौँ स्थित चिनिया दूतावासले चाइना स्टडी सेन्टरलाई नेपाली युवाहरू किन भारतीय गोर्खा रेजिमेन्टमा भर्ना हुन्छन् भन्ने बारे खोजी गर्न भनेको छ। दूतावासले गैर सरकारी संस्थालाई चीन र भारतबीचको तनावले नेपालमा के कस्तो सामाजिक आर्थिक प्रभाव पारेको छ भन्ने बारे पनि अनुसन्धान गर्न भनेको छ। भारतीय सेनामा गोर्खा रेजिमेन्ट सुरक्षाको हिसाबले बलियो स्तम्भ हो। गोर्खा रेजिमेन्टकै आडमा भारत यस क्षेत्रमा शक्तिशाली देशको रूपमा उभिएको पृष्ठभूमिमा चीनले यसरी गोर्खाली सेनाबारे चासो देखाएपछि भारत सशङ्कित भएको छ। भारतको रक्षावृत्तमा यसले नयाँ तरङ्ग ल्याएको छ। यस विषयमा भारतीय रक्षा विज्ञहरूले नेपालको दुष्प्रचार गर्ने प्रयास गरिरहेका छन्। उनीहरूले चीनको चासोलाई नेपाल भारत सीमा विवादबाट चीनले फाइदा उठाउन चाहेको र नेपालले चीनको उक्साहटमा सीमा विवाद उठाएको भन्दै दुष्प्रचार गरिरहेका छन्। केही दिनअघि परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय सेनामा नेपाली गोर्खा सैनिक भर्तीबारे 1947मा भएको नेपाल भारत बेलायत त्रिपक्षीय सम्झौताको औचित्य सकिएको टिप्पणी गरेपछि यो विषय चर्चामा आएको हो। परराष्ट्र मन्त्री गेवालीले यो सम्झौताले विगतमा ठूलो सङ्ख्यामा रोजगारी सिर्जना गरेको भए पनि यो अतीतको विरासत भएको र अहिले यसको औचित्य सकिएको हुँदा यो सम्झौताको समीक्षा गर्नुपर्ने टिप्पणी गरेका थिए। यस लगत्तै भारतीय पूर्व राजदूतहरूले नेपाललाई घुमाउरो भाषामा धम्की दिए। नेपालका लागि पूर्व भारतीय राजदूत मन्जीव सिंह पुरीले यदि नेपालले गोर्खा भर्ती रोक्ने निर्णय गरेमा गोर्खाली मूलका मगर, गुरुङ, राई लगायत मङ्गोलियन समुदाय भारतीय नागरिक युवाबाटै गोर्खा रेजिमेन्ट परिपूर्ति गरिने बताएका थिए। अर्का पूर्व राजदूत रञ्जित रेले गोर्खा भर्तीबाट नेपालले ठूलो आर्थिक लाभ लिइरहेकोले यसको समीक्षा गर्दा धेरै पक्षबारे सोच्नुपर्ने बताएका थिए। रेले प्रष्ट शब्दमै नेपालका मित्र राष्ट्रसँग भारतको तनाव हुँदा त्यहाँ गोर्खाली सैनिक तैनात नगर्ने कुरा अस्वीकार्य भएको बताएका थिए। यसअघि पटक पटक चीन वा पाकिस्तान विरुद्धको सङ्घर्षमा भारतले गोर्खाली सैनिक तैनात गरेको विषय नेपालमा विरोध हुँदै आइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच शनिबार टेलिफोन वार्ता भएको छ। सीमा विवादसँगै दुई देशका शीर्ष नेतृत्वबीच संवाद हुन सकेको थिएन। परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्ने नेपालको प्रस्ताव समेत भारतले स्वीकार गरेको छैन। परराष्ट्र मन्त्रालयका अनुसार फोनवार्ताका क्रममा प्रधानमन्त्री ओलीले भारतको स्वतन्त्रता दिवसको अवसरमा बधाई दिनुको साथै निरन्तर प्रगतिको शुभकामना दिएका छन्। उनले 10 अप्रिल 2020मा भएको संवाद स्मरण गरेका थिए। प्रधानमन्त्री ओलीले मोदीको छिमेक प्राथमिकता नीतिको प्रशंसा गर्दै सार्थक द्विपक्षीय सहयोगका लागि नेपाल तत्पर रहेको बताएको मन्त्रालयले जनाएको छ। ओली र मोदीबीच कोभिड-19 विरुद्ध भइरहेको पछिल्लो प्रयासबारे छलफल हुनुका साथै मिलेर काम गर्ने समझदारी भएको छ। प्रधानमन्त्री ओलीले कोरोना विरुद्ध खोप बनाउने भारतसहित विश्वभरको प्रयास सफल हुने विश्वास समेत व्यक्त गरे। दुई देशका प्रधानमन्त्रीबीच नेपाल र भारतका द्विपक्षीय मुद्दालाई संवाद तहमा जारी राख्ने सहमति भएको परराष्ट्र मन्त्रालयले जारी गरेको वक्तव्यमा उल्लेख छ। उता भारतीय विदेश मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइए अनुसार नेपालका प्रधानमन्त्री ओलीले स्वतन्त्रता दिवसको अवसरमा शुभकामना दिनुको साथै संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित भएकोमा भारतले बधाई समेत दिएको छ। दुई देशका प्रधानमन्त्रीबीच कोरोना भाइरस रोकथामका विषयमा पनि कुराकानी भएको र यसमा भारतले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाएको भारतीय विदेश मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ।